म राजावादी होइन, हिन्दूवादी होइन भन्नु चाहिँ अलिक अचम्म लाग्यो मलाई। आजसम्म नभएको नेपालमा राष्ट्रपतिले प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि चाहिँ शङ्खनादले चाहिँ नि वेद मन्त्र पाठ गरेर, बुद्धिस्ट मन्त्र पाठ गरेर जुन गरे त्यो के त?
हजुर।
त्यो क्रिस्चियन हो, त्यो मुसलमान हो त? त्यो होइन नि। सो त्यो के देखायो त हामीलाई भने भन्नु गराइ चाहिँ नि एउटा कुरा, भन्नु चाहिँ अर्कै कुरा।
हजुर।
उनीहरूले त्यो म हिन्दू या राजा भन्दिनँ भनेर मतलब राजा छोड्नुहोस् त हिन्दू भएन भने त्यो हिन्दू शब्द किन ल्याएको थिएँ? जब आफूले शङ्खनाद गरेर वेद मन्त्र पाठ त्यति बटुको गराएर चाहिँ गरेर आउँछ भनेदेखि त्यो के कुरा गरे भने यो त हिपोक्रेसी हो नि।
हजुर।
गर्ने एउटा कुरा, जनताले चाहिँ अर्को चाहिँ अब भ्रम फैलाउने भने अब मतलब के होइन कि अहिले हिन्दू मुस्लिममा दङ्गा छ, फाइदा उठाउँ, त्यसको भोट ब्याङ्क बढाउँ, म त हिन्दू होइन भनेपछि त म मुसलमान पक्ष हुँ भनेर मुसलमानको भोट तिमीलाई आउने हो। यस्तो खालको यो खालको यो राजनीति गर्नु हुँदैन भयो। The fact is देशको जरा के हो, अहिलेको समस्या के हो, त्यो हेरेर प्रधानमन्त्री बोल्छन्।
हजुर।
फाट्ट फाट्ट चाहिँ नि गर्ने काम एउटा, बोल्ने काम गर्नु हुँदैन प्रधानमन्त्रीले। त्यसैले हो उनले भन्दैमा उनले बोलाइमा राजाबाईले उक्सिने पनि काम छैन, उनको बोलाइले राजाबादी घट्ने पनि काम छैन। अब हिन्दूहरू चाहिँ हामी आफ्नो आफ्नो सनातन धर्म मान्छौँ, सो उनले भन्दैमा हामीलाई कुनै असर पर्दैन। एक्सपिरियन्स छैन, ऱ्यापिङ गरे मान्छे, ऱ्यापिङमा त जे बोले पनि भइहाल्यो। अब बोल्न जान्छन् पार्लियामेन्टको मञ्चमा गएर बोलिदिन्छन्, यस्तो बोल्छन् कि नि देशव्यापी हङ्गामा मचिन्छ। अब अहिले बोल्छन्, गराइ एउटा छ, बोल्छ, आफूले सम्झिन्न कि आफूले 3 महिना अगाडि शपथ ग्रहण खायो हो नि त। त्यो नाटक किन गरे, त्यो नाटक किन गरे? म हिन्दूवादी होइन भनेपछि त त्यो नाटक के खान गरेको त? शङ्खनाद गरेछ, त्यत्रो वैदिक मन्त्र पढेछ, कुनै पनि प्रधानमन्त्री त्यसो गरेको थिएन अहिलेसम्म त भनेदेखि। त्यसले बोल्दाखेरि अहिले बालेनसँग म देख्छु कि राति 12 बजे स्ट्याटस लेख्छन्, गडबडी गर्छन्, कि बोल्छन् पब्लिकमा गडबडी गर्छन्, अब सम्बोधन गर्छन् गडबडी गर्छन्, पार्लियामेन्टमा बोल्छन् गडबडी। त्यसै सायद मौन बस्दा हुन्। अब मौन बस्दा व्रत बस्छ भनेर मान्छेले भन्न थाले, बोल्छन्, बोल्ने बित्तिकै भान्डा मचाउँछन्। त्यसैले प्रधानमन्त्रीको यो चाहिँ माने परिपक्वता नभएपछि, माने एक्सपिरियन्स नभएपछि यस्तै हुन्छ कि अब खारिएको व्यक्ति, खारियो त्यो राजनीति भने भिन्दै हुन्छ। अब त्यो खारिएको व्यक्ति भ्रष्ट हो त भिन्दै कुरा हो, तर असल व्यक्ति खारिएर आउँछ भनेदेखि त्यस्तो व्यक्ति चाहिँ प्रधानमन्त्री लायक हुन्छ कि। अब यहाँ असल व्यक्ति होला, खारिएको त होइन नि। जे भए पनि रवि लामिछानेको निगाहबाट प्रधानमन्त्री पाएको हो नि त, त्यो अब निगाह पात्र त हो नि ऊ, निगाह पात्र पाएको चाहिँ त्यो त दिगो त हुँदैन नि। त्यसैले मैले हेर्दाखेरि अहिले नेपाल चाहिँ नि अहिले चलाएको छ भनौँ भनेदेखि माने एक्सपिरियन्स नभएका व्यक्तिहरूले चलाएका छन्। त्यो चाहिँ नि अलिकति खतरा भयो। त्यो हेर्नु होला अहिले पनि यो किसिमको जुन चलाएको छ, अहिले अचानक दङ्गा यहाँबाट सुरु भएको छ, देशव्यापी झन् झन् फैलिन सक्यो, फैलिन गइसक्यो। यो त खतरनाक भयो नि त, धेरै खतरनाक हो।
डाक्टर साहब, जसरी अब यतापट्टि प्रधानमन्त्रीज्यूले राज संस्था अथवा हिन्दू राष्ट्रको विषयमा म छैन, पक्षमा छैन भनिरहँदाखेरि जनकपुरमा हिन्दू सम्राटहरूसँग गृहमन्त्रीको वार्तामा हिन्दू राष्ट्र पनि 3 महिनाभित्रमा कायम गर्नुपर्ने अथवा त्यो खालको माग राखेका छन्, 13 बुँदे मागमा त्यो पनि छ भन्ने चर्चा सुनिएको छ। अब यो यिनीहरूको खेल चाहिँ के हुन सक्ला?
यो सत्य कुरा हो भने गृहमन्त्रीसँग त्यो कुरा भएको मैले त थाहा छैन, यो कुरा सत्य हो भने बालनको त्यो त आइसक्यो, हामीले हेरिसक्यौँ है। हो भनेदेखि त सरकारको एउटा हातले थाहा छैन कि अर्को हातले के गर्छ भन्ने कुरा। खास गरिकन मन्त्रीले ठिक भने होला, प्रधानमन्त्रीले थाहा नै छैन, उनी प्याक्क बोलिदिइहाले। सो सरकारको त्यही भन्छु नि, जुन क्या बसेर डिस्कस गरेर गर्नुपर्ने कुरा यहाँ देख्दिनँ कि न त पार्टीसँग सरकारले डिस्कस गरेछ। यहाँ त बलियो त पार्टी पनि हुनु पऱ्यो नि त। पार्टी बलियो भएर उसको एउटा पोलिसी प्रिन्सिपल प्लानिङमा चल्छ। सरकार भन्ने कुरा तपाईँको यो मल्टी पार्टी डेमोक्रेसीमा पार्टीहरूको एउटा प्लान हुन्छ, पोलिसी।
हजुर।
राजसभाको एउटा होला, कम्युनिस्ट पार्टीको एउटा होला, कङ्ग्रेसको अर्को एउटा होला, र जनताले रोज्न दिन्छन्। हाम्रो प्लान पोलिसी प्रिन्सिपल यो हो, उसले मेरो यो हो, मेरो, अनि जनताले रोज्छ, रोजाइ अनुसार अनि सरकार गठन हुन्छ जितेर आएपछि। त्यो लाइनमा चल्नुपर्छ। तर आज म हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको के हो त दिशा, दिशा हामीले बुझ्न सकेनौँ। अब यतापट्टि एउटा भन्छ राजावादी राष्ट्रवादी हामी होइनौँ, अर्को मन्त्री भन्छ नि र हिन्दू राष्ट्र नि 3 महिनामा ल्याउँछु भन्छन्, यो के हो त्यो? अनि यो साँच्चीकै उसले त्यो सम्झौता गरे हो भने त यो त कुरा उल्टो पाल्टो कुरा हो नि त। सो राष्ट्रिय स्वतन्त्र पार्टीको because party नै अहिले क्लियर छैन, म हेर्दाखेरि पार्टी नै अहिले कमजोर अवस्थामा देख्छु म। त्यसैले सरकार पनि अहिले दिशाहीन भएको छ, बालेन शाहको दिशामा चलेको छ, माने को हिसाबले चलेको छ, त्यो चाहिँ त मलाई लाग्छ ठिक त होइन।
अब सरकार बालेन शाहको नेतृत्वमा चलेको छ भन्दा पनि र गृहमन्त्रीले अब जुन जुन ठाउँमा पुग्नुहुन्छ एउटा एउटा काम गरेर आएको परिस्थिति देख्दाखेरि बालेनको हातमा नभइकन अरू कुनै शक्तिले पो चलाएको छ कि भनेर नै आकलन गरेका छन् डाक्टर साहब।
बालनको त के देख्छु भनेदेखि उसलाई कसरी शक्ति चलाएको छ भने अचम्म चाहिँ लाग्दैन, तर सुदन गुरुङले जो गरेको छ नि त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। ऊ एज अ गृहमन्त्री यङ छ, ऊ एउटा कुनै मिसन, ऊ चाहिँ जेनजीको आन्दोलन हुनाले उसको एउटा मिसन छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन हुनुपर्ने हो, मिसन म अहिले देख्दिनँ। उनको सुरुमा जब पहिले जितेर आए 21 सिट आउँदाखेरि मिसन त्यो भ्रष्टाचार हामी खत्तम पार्छौँ भनेर, त्यो पछि त देखिएन। अहिले पनि भ्रष्टाचार नै अन्त्य गर्ने अवस्थामा त पुगेको जस्तो मलाई लाग्दैन, किनभने अहिले 62 यताको त ओली देउवा प्रचण्डको त फाइल त कुनै खोलिएको छैन, एउटा पनि खोलिएको छैन। बरु अलिक काम माने काम अलिक पावर नभएका माधव नेपालको अलिक खोलिएका छन्, उसको अलिक खोले, तर पावरवाला जुन भोलि मलाई चाहिन सक्छ, अगर राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो र फ्याक भयो र मलाई चाहिँ ओली पनि चाहिएर देउवा पनि चाहिएर सङ्ख्या पुऱ्याउनलाई होइन, त्यसको त केही पनि खोलिएको छैन नि। भनेदेखि उनको एउटै पोलिसी थियो कि चाहिँ भ्रष्टाचार निवारण गर्छ, त्यो त म देखिनँ। अहिले आएर त we do not know राष्ट्रिय स्वतन्त्र पार्टी कुन दिशामा गएको छ। छिमेकीसँग सम्बन्ध भनेदेखि भारतसँग बिग्रिएको छ, चिनसँग बिग्रिएको छ, राम्रो छैन, हुँदा हुँदै जर्मनीसँग बिग्रिनु गयो ई पासपोर्ट काम काण्डले गर्दाखेरि। सो हामी बुझेनौँ राष्ट्रिय पोलिसी के हो, अन्तर्राष्ट्रिय पोलिसी के हो, हामीले के पनि बुझ्न सकेनौँ। स्वर्णिम वाग्ले बजेट देखेँ मैले, उनको चाहिँ इन्टरनेसनल अनुभव हुनाले उनले चाहिँ नि एउटा राम्रो बजेट दिए, इन the sense that नेपाललाई 5 वर्ष अगाडिसम्म म नेपाल कहाँ पुग्ने भने त्यो देखाएँ, तर गरिबीको चाहिँ तत्काल निवारण गर्ने त्यहाँ देखिएन। उनले नेपाल गरिबी बुझेनन्, इन्टरनेसनल बुझे। लङ टर्ममा चाहिँ नेपालको अर्थतन्त्र कस्तो हुनुपर्छ, विकास कस्तो हुन्छ त्यो उनले बुझेका छन्, किनभने इन्टरनेसनल बसेर उनले 36-35 मुलुक चाहिँ हेरेका रहेछन् जाने। तर नेपालभित्र आजको दिनको ग्रासरुटमा समस्या के छ जो हर्क साम्पाङले बुझ्छ, त्यस्तो चाहिँ अब सुदन गुरुङले बुझ्छ, त्यो स्वर्णिमाले बुझेन। सो त्यहाँ पनि देखिएन कि अहिले तत्काल गरिबहरूको लागि के गर्ने, यो निमुखाहरूको लागि के गर्ने, उनलाई दुःख दिने कि नदिने, यो 3% ट्याक्स दिने स्वास्थ्यमा क्षेत्रमा उसमा शिक्षामा लगाउने कि नलगाउने। अब अहिले चाहिँ म सुन्छु बिजुलीमा भ्याट लगाइरहेका छन्। अब हामी बिजुली बाहिर बेच्ने अवस्थामा गएपछि भ्याट बिजुलीमा सामान्य मान्छेले ग्यास नपाएर त बिजुलीमा पकाउन थालिसके, अब त्यसमा भ्याट किन लगाउनु? हामीले त आफै उत्पादन गरेको कुरा छ त्यो, बाहिरबाट ल्याएको मालमा भ्याट लगाऊ जे लगाऊ। तर यहाँ नेपालमा उत्पादन हामी अहिले बङ्गलादेशलाई बेच्दैछौँ, इन्डियालाई बेच्दैछौँ, हामीलाई यहाँ किन भ्याट लगाएको? अहिले गरिबीले त बिजुलीमै पकाइरहेका छन् भनेदेखि त्यो गरिबीको चाहिँ समस्या बुझेनन् कि कसले पनि। सो दिशा राष्ट्रिय स्वतन्त्र दिशा देखिएन, नदेखेपछि सरकार पनि दिशा देखिएन। तर के देख्यो, बालनको एकल उनको सोच अनुसार चलाए म देख्छु अहिले। अब बालनको सोच भनिहेर्दाखेरि लङ टर्म म के देख्दिनँ। र ऱ्यापिङको उनको चाहिँ उनको अनुभव ऱ्यापिङको हो। मेयर हुँदाखेरि देखिहाल्यौँ, मेयरका टाइममा पनि आखिरमा चाहिँ नि वडा अध्यक्ष सबै कुराकानी नगरिकन अगाडि बढेका हुन्। मिटिङ बोलाए पनि 6 महिना बोलाउने, बोलाए पनि 2 महिना आफू बोलेर सिधै नै, त्यो हामी रवैया देखेकै हुन्। सो हेर्दाखेरि चाहिँ नि मुलुक अहिले चाहिँ नि परिपक्वता हिसाबले चलेको छ। मलाई लाग्छ त्यो सायद इन the long run हामीलाई हानि नै हुन्छ है, मुलुकको लागि त हानि नै हुन्छ।
ठ्याक्कै चाहिँ अब यो हिसाबले कुरा गरिरहँदाखेरि अब सरकारै कसको तहबरमा चल्दैछ भन्ने पनि अन्यल क्या। अब एक गृहमन्त्री एकातर्फ हुनुहुन्छ, प्रधानमन्त्री एकातर्फ हुनुहुन्छ, पार्टीको किचलो रवि लामिछानेलाई सम्हाल्दै ठिक्क छ।
हो।
खासमा यिनीहरू अब लङ टर्म जाने परिस्थिति त तपाईँले भने जस्तो बन्दैन भनिरहँदा पनि र गृहमन्त्रीको एक्सन चाहिँ कसरी हेर्नुहुन्छ?
यसो राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले देखिसक्यो फुट त भित्र राम्रैसँग छ, त्यो निकै गहिरिएर गइसकेको छ। बाहिर छत्ताछुल्य नभए तापनि बाहिर त्यसको दुर्गन्ध त आइसक्यो। ओके न रविलाई यो पार्टीको माया छ, उसले बनाएको पार्टी, एकल सुरु गरेको पार्टी हो। पछि सहयोगीहरू आएपछि कस्ता प्रोफेसनलहरू, कुनै एक्सपिरियन्स नभएका त आफ्नै पैसा लगाएर आफ्नो बाहुबलबाट जितेर आएका हुन् त्यो पहिलो सुरुमा। ओके, त्यस्ता व्यक्ति त्यसलाई माया हुन्छ, पार्टीको माया हुन्छ। पछि आउने जो पछि अहिलेको इलेक्सनमा पछि स्वाट्ट स्वाट्टभित्र पसे नि, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको केही then त छैन, न सुदन गुरुङको छ न त बालेन शाहको छ। अब माया छ रविलाई, रविलाई अहिले के परेको छ भनेदेखि हाम्रो सरकार हाम्रो निर्देशमा चलेको छैन, स्वतन्त्र पार्टी हाम्रो चाहिँ सबैतिर बदनामी हुँदै गइरहेछ, यसलाई बचाउँ कसो, रविको कसो सरकारले गर्दा के हाम्रो पार्टी कमजोर हुँदैछ, बचाउने कसले पार्टी भने ऊ कहिले अहिले यो दङ्गा फसाद पनि रवि पुगेको छ ठाउँ ठाउँमा, रवि पुगेको ठाउँ ठाउँमा मेलमिलाप गराइराखेको छ, सबै दललाई बोलाइराखेको छ। जब बालेन शाह इन्डिया गएन उनी इन्डिया पनि पुगे भने उनले चाहिँ यिनीहरू बिगार्दै गएको सपार्दै गएको म देख्छु कि उनलाई बचाउनु छ पार्टी, त्यो पार्टी बच्यो भने त सरकार बच्छ नि, होइन र? सो रविकोमा देख्छु त्यो अवस्था, तर रविको हात एकदमै कमजोर छ अहिले, उसको हातमा के पनि छैन, छ त के कमजोरी मात्रै छ। किनभने ऊ अहिले उसले भनेको कुरा सरकार टेरिराखेको छैन र सरकारले कुनै बेला ऊमाथि फौजदारी मुद्दा लगाउन सक्छ। सो उसको भयङ्कर डरको अवस्था, त्रासको अवस्था, तर पार्टी बचाउनु पऱ्यो कि पार्टी उसको हो, बच्चा उसैको हो भनेदेखि उसलाई एकदमै समस्या छ रविलाई, त उसले प्रयास गरेको छ। सुदन गुरुङले त्यो जेनजीको उसमा लिएको हुनाले उसले ग्रासमा दौडा, यता पनि दौडाएको छ, सडकमा पनि दौडाएको छ, टनलमा पनि दौडाएको छ, अब यहाँ बोर्डमा पनि गएको छ, कहीँ घुस खाएको छ हेरेको छ। उसले आफ्नो यङ ब्लडमा आज पावर छ प्रधानमन्त्रीको दौडधुप गरेको छ। उसलाई चाहिँ नि म भन्छु हामीले चित्त बुझ्दो काम चाहिँ गरेको छ। 21 दिने म्याद होस् कि अहिले आएर गरेको छ, उसको काम एकदम चित्त बुझ्छ। खालि डर के छ भनेदेखि सुदन गुरुङको क्लियरेन्स भएको छैन। त्यो जुन कमिसन बसाएको छ उसकोमा जाँचबुझ जुन कमिसन बसाएको थियो त्यसको प्रतिवेदन हामी कसरी पनि हेर्न पाएनौँ। त्यो उसलाई क्लियरेन्स कसरी पायो, छुट कसरी पायो? हामी चाहन्छौँ कि ऊ छुटोस्, किनभने उसको काम हाम्रो चित्त पुगेको छ, ग्रासरुटमा काम गरेको छ, हर्क साम्पाङ जस्तै। तर क्लियरेन्स चाहियो नि त। हाम्रो सोच के छ, हामीले 100% उनलाई चाहिँ नि समर्थन दिन पाऊँ। नै आज सुदन गुरुङ 3 हप्तेमा चाहिँ नि पुरा चाहिँ नैतिक बल थियो, आज नैतिक बल छैन, किनभने त्यो प्रतिवेदन लुकाएर राखे।
तर डाक्टर साहब, कतिपय व्यक्तित्वहरूले अथवा विश्लेषकहरूले के भन्नुहुन्छ भने यो त हलदार शैली भयो, गृहमन्त्रीको काम खासमा यो होइन भन्ने पनि आलोचना गर्छ।
होइन। गृहमन्त्रीको काम त्यो हो, किनभनेदेखि गृहमन्त्रीको काम चाहिँ नि एनी how मुलुकलाई चाहिँ नि सुख शान्ति दिएर अगाडि बढ्ने हो, उसले एक्सन लिने हो, एक्सन ओरिएन्टेड हो। देख्यो अहिले देखिहाल्नु भने दङ्गा फसाद भयो, तत्काल पुलिसलाई पनि झिकिदियो, सिडिओलाई पनि झिकिदियो, त्यहाँ भरि पनि हाल्यो, यो त भ्याक्युम छोडेन भने तिनीहरूले त्यहाँका व्यक्तिहरूलाई योले बदमासी गरे यसले बदमासी भनेर त्यो औँल्याउन पाएन, उनीहरूले झिकिदिइहाल्यो र उनले स्पष्टीकरण आइसक्यो र कमिसन गर्नु गइसक्यो। सो सुदन गुरुले मन्त्रालयबाट गर्ने काम पनि गरेको छ, तर मन्त्रीहरूले डाइरेक्ट गर्न नपर्ने कुरा पनि उसले देख्यो कि त्यहाँ कमी कमजोर छ, एक्सनमा हामी कमी कमजोर छ, ऊ दौड्यो। इक्जाम्पल दिउँ, मातृका यादव माओवादीको मन्त्री, ऊ पनि एकदम जोसको एक्सन ओरिएन्टेड भन्दा ऊ एक दिन एम्बुलेन्स लखट्दै लखट्दै गएर रक्त चन्दन चाहिँ निकाल्यो कि होइन, उसले एक दिन सचिवलाई चाहिँ बाथरुममा थुने आयो कि होइन। मन्त्री कुनै हुन्छ नि हामी केही गरौँ गरिहालौँ, खालि निर्देशन दिएर केही पनि हुँदैन। नेपाल जस्तो ठाउँमा सानो मुलुक छ, निर्देशन मात्र। अहिले म बालन शाह देख्छु त्यो चट्ट बसेको छ अब मेचमा दुईतिर बसेको छैन, निर्देशन दिएको छ सिद्धियो, त्यो हुँदैन। र मैले यसो किन चित्त बुझ्यो भनेदेखि हामीले भन्छौँ हर्क साम्पाङ हामी चित्त बुझेको छ, ग्रास रुट माटो श्रमको कुरा गरेको छ। सुदन गुरुङले ऊ पनि त्यही हो, त्यही जनजातिको ग्रुप हो, उसले आएर चाहिँ हामी काम गर्छु भनेर लागि परेको छ भनेदेखि म त्यसमा चित्तमा बुझेको छ। र खालि के र मन्त्रालय उसले छोडाए पनि छैन, मन्त्रालयबाट गर्ने त्यति ठुलो काम सिडिओलाई हटाइदियो, डिआइजीलाई हटाइदियो, उसलाई हटाइदियो, मान्छे हार्यो भारी पनि सक्यो, त्यो उसको गल्ती काम हो त। खालि के भनेदेखि उसको अहिले आजको दिनमा गहिरो हेऱ्यो भनेदेखि आज 3 हप्ते सुदन गुरुङमा नैतिक बल थियो, जेनजीको बल थियो, अहिलेको गुरुमा नैतिक बल छैन, निगाह पात्र हो, बालनको निगाह पात्र हो। किन बालनले कमिसन पठायो, बालनले कमिसनलाई बुझायो, बालनले त्यसलाई निर्दोष ठहरायो, हामीले त्यो हेर्न पाएको छैनौँ। सो बालनको निगाह पात्र भएको छ, अब निगाह पात्र धेरै दिन चल्दैन। सो त्यो चाहिँ कुरा त्यसै नै सुदन गुरुङले म चाहन्छु कि ऊ निर्दोष ठहरियोस्, तर त्यो क्लियर त हुनु पऱ्यो नि।
डाक्टर साहब, तपाईँलाई लाग्छ यो सरकारले पनि नेपाली जनताले अपेक्षा अनुसार काम गरेको छ जस्तो?
गरेकै छैन, कहाँ गर्ने? सबभन्दा पहिले आएर 182 सिट पाएको पार्टीको सरकारले आउने बित्तिकै त्यत्रो म्यान्डेट दिएपछि मुलुकलाई फड्को मार्ने म्यान्डेट दिए हो नि त। एकल सरकार त यो संविधान अनुसार बन्नै सक्दैन भने जब सबै शक्तिले भनेका थिए, बनेर देखाइदियो राष्ट्रिय स्वतन्त्र पार्टी।
हो
त्यो then त रवि लामिछानेकै हो।
हो
लास्टमा गएर अलिकति बढ्ता सिट चाहिँ बालेनले ल्याएको हो। त अहिले हेर्दाखेरि त रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउने अवस्था रहेछ अहिले हेर्दाखेरि है।
हो
त्यो बेला कसैलाई पनि थाहा थिएन, उनलाई पनि थाहा थिएन हो कि। तब त्यत्रो म्यान्डेट दिएको सरकारको काम थियो कि सबभन्दा पहिले डोजर चलाउनु हो त।
हो
सबभन्दा पहिले आउने जनतालाई सुख दिएर आँसु पुछ्ने ठाउँमा सबभन्दा पहिले दुःख दिएर आँसु बगाउनु काम गर्यो, त्यही गरे। त्यो त त्यत्रो शक्ति दिएको हो, त्यत्रो एटम बम हाइड्रोजन बम दिएको त मुलुकलाई अगाडि बढ, विस्फोटको हिसाबले अगाडि बढ, फड्को मार भन्दाखेरि त उनी त सोझै डोजर पो चलाउँछन् भने म त शक्ति जुन दिएँ नि त्यही भन्छु नि, यो सरकार अपरिपक्व भइदियो। यही शक्ति साँच्चै भनौँ भनेदेखि यस्तो शक्ति हाम्रो पुराना मनमोहनजीलाई पाए, मदन भण्डारीले पाए, यत्रो शक्ति गिरिजाले मात्रै पाएको भए, उनले पछि अलि त पायो, त्यो आन्दोलन टाइम थियो। अब भनौँ भट्टराईजीले पाए भए यत्रो शक्ति, बिपिएको त कुरै नगरौँ है, त्यस्ता व्यक्ति पाए भएदेखि के गर्थ्यो होला यत्रो शक्ति पाएको भएदेखि। तर हो पछि गएर ओली र प्रचण्डले पाए त यी त खत्तम कुहिएका नेता भइसकेका थिए। उनले पाए पनि दुई तिहाई त उनले पनि पाएका थिए नि झन्डै कम्युनिस्ट पार्टीले, त के भयो त? तर पाउँदैमा होइन, मान्छे चाहिन्छ। सो मैले नाम दिने, मैले मनमोहनजी भने, मदन भण्डारी भने, भट्टराईजी भने, गिरिजा पनि भने, के गिरिजा पनि अलिकति त्यति ठिक चाहिँ थिएन।
हजुर।
अब अगाडिको त भन्ने सो अब बिपिआरको कुरा गर्ने कुरै छैन। त्यस्ता व्यक्ति, त्यागी व्यक्तिहरू, त्यस्ता व्यक्ति यो पावर पाए के हुन्थ्यो नेपाललाई? त हाम्रो यहाँको कस्तो सरकार आयो, सबभन्दा पहिले उसको मेयरमा जुन काम गर्न सकेको थिएन, यहाँ ऊ त्यो रिसैको झोपमा चलाएको जस्तो लाग्छ मलाई त। त्यो बेला मैले गर्न पाइनँ, पख्ला तँलाई म अहिले तँलाई पेल्छु गरेको जस्तो लाग्छ। त्यसैले यो प्रतिशोधको कुरा माने अपरिपक्व राजनीति। तपाईँले भन्नुभयो नि नेपाली जनता आशा के चलेको छैन, त्यसलाई छैन, टाइम छ, 5 वर्ष टाइम छ, देखाओस् न, चलेको देखाओस्, चलेको देखाऊ, उन्नति गरेर देखाऊ, त्यति मात्रै हाम्रो केही छैन।
तर सरकारलाई दुई तिहाई त दिए, तर दुई तिहाई हुँदाहुँदै पनि सजिलैसँगले डन्डा चलाउने सम्पूर्ण निकायहरू चाहिँ सरकारले पाएन भन्ने पनि भन्छन्।
यसो अब कतिसम्म डन्डा चाहियो त? मन्त्री भन्छ खुट्टा भाँच्छु, होइन, खुट्टा भन्छ, प्रधानमन्त्री भन्छ हामीले अरूको भारतको भूमि मिच्याछ भन्छन्। अब त्योभन्दा त चाहिँ दण्ड के छ? मुलुकमाथि डन्डा भयो, हामीले अर्कोको देश मिच्याछौँ, यसको मतलब हामी फर्काउनु पऱ्यो, मुलुक हामी फर्काउनु पऱ्यो। अब त्योभन्दा बढ्ता देशमाथि के डन्डा चलाउने? अब अर्को मन्त्री भन्छ खुट्टा भाँच्नुपर्छ उनको भन्छ, अब त्योभन्दा बढ्ता डन्डा के चलाउने हो? त्यसैले डन्डा चलाउनु त चलाइराखेका छन्, तर यत्रो पावर पाएर, शक्ति पाएर शक्तिको प्रयोग सही हिसाबले भएन, भएको चाहिँ छैन। अब अहिले भन्नु तराईमा जे भयो नि भयङ्कर भएको छ, डाउट छैन, नेपालले खतरा अवस्थामा पुर्याएको छ अहिले। तर त्यहाँ अहिले जुन चलेको छ, रविले ट्राई गरिरहेको छ, सुदनले ट्राई गरिरहेको छ, म देख्छु। तर प्रधानमन्त्रीको पहिलोचोटि मात्र सम्बोधन आयो होइन, तर प्रधानमन्त्री साँच्ची भन्नु त आज अरू के काम थियो? गाभै हुन्थ्यो त्यो सेन्सिटिभ ठाउँमा त खालि उपस्थितिमा देखाइदिए भएदेखि आखिर बालन शाहले त पछि गएर त म मधेसी भनेर देखाइसकेको थिएँ, मधेसीको छाउरो भन्ने भइसकेको थियो भनेदेखि मधेसमै यो आगो धन्किएको थियो भनेदेखि बालन शाह त्यहाँ एकचोटि कमसेकम उपस्थितिमा त जनाइदिए कि प्रधानमन्त्री जानु एउटा कुरा हुन्छ कि, प्रधानमन्त्री जानु एउटा, रवि जानु अहिले एउटा कुरा हुन्छ, प्रधानमन्त्री जानु एउटा कुरा हुन्छ, जनताले पनि ओहो प्रधानमन्त्री आए, हामीलाई चाहिँ नि हाम्रो सम्बोधन गर्न आए भनेपछि फरक हुन्थ्यो। त्यहाँ त गएन प्रधानमन्त्री, जान पर्थ्यो नि त। सुदन गुरुङ दौडाएको छ, रवि लामिछाने दौडिरहेको छ, प्रधानमन्त्री खालि सिंहदरबार चट्ट बसेर खालि निर्देशन दिएर त्यो मेचमा कुर्सीमा बसेर त्यो मिडियाको अघि त देखाएर मात्रै हुन्छ र हुँदैन नि। ईश्वर गन they छैन। अब भने अब संसदमा पनि बाबा जवाफ मागिराखेका छन्, मागिराखेका छन्, मागिराखेका छन्, नो जवाफ। संसदमा डेमोक्रेसीमा त संसदलाई त त्यो त मन्दिर हो, डेमोक्रेसी त मन्दिर हो, त्यो मन्दिरको त गभर्मेन्ट पनि त्यसको अन्डरमा हुन्छ।
प्रधानमन्त्री एक्चुअली पार्लियामेन्टको अन्डरमा हुन्छ। पार्लियामेन्टलाई चाहिँ इज्जत दिनु पर्थ्यो, कदर दिनु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो, त्यसमा चाहिँ त्यो हिसाबले चल्नु पर्थ्यो, त्यो पनि म देख्दिनँ। सो जताबाट हेरे पनि डेमोक्रेसी पनि नबुझे देख्छु म। डन्डा चलाउनु भनेपछि अब खुट्टै भाँच्छु भन्छन् भनेदेखि अब यस्तो अवस्थामा के भन्ने भन्नुहोस् त मलाई।
अब 35 वर्षीय पातकताको प्रवृत्ति हाबी भयो भनेर जुन खालको विद्रोह भयो डाक्टर साहब, त्यस पछाडि जेनजीले जो पात्रको अपेक्षा गरेका थिए ऊ पात्र नै अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। तर पनि यो खालको प्रवृत्ति देखाइरहँदा भोलि फेरि ती जेनजीहरू विद्रोहमा उत्रिने हुन् कि भन्ने पनि आशंका रहन सक्ला।
स्योर, जब तपाईँको चाहिँ नि आखिरमा किङ महेन्द्रले पञ्चायत ल्याएको त्योबाट सोच ठिक थियो, माने डेमोक्रेसी हटाए त जुन ल्याए विकल्पमा त्यो पनि डेमोक्रेटिक नै हो, खालि उनले त्यो कन्ट्रोल गरे त्यसलाई त्यो भिन्नै कुरा हो। त उनले सोच ग्रासरुटदेखि नै जनताले चुन्न पऱ्यो भन्ने कुरा चाहिँ राम्रो थियो, तर उनको बुद्धिले चाहिएको कुरा वीरेन्द्रमा चल्न सकेन र वीरेन्द्रलाई खेलायो मान्छेले। ओके, त्यसपछि 46 सालपछि डेमोक्रेसी हाम्रो आयो, तर हामी डेमोक्रेसी परिपक्वै भएको थिएनौँ, अहिले पनि हामी परिपक्व छैनौँ। सो डेमोक्रेसी हामीले बुझ्नै सकेका थियौँ भने डेमोक्रेसी त पिपलको लागि हो, democracy for the people, by the people, of the people. मलाई जनताले चुन्छ, मै जनता हुँ, मैले मलाई चुन्छु र म आज मेरो जनता, म जनताले फेरि गर्छु, त्यही हो डेमोक्रेसी। त्यो हामी बुझ्न सकेनौँ। यहाँ त चुनेर गएपछि हामी सिंह माने सिंह भएर पस्ने, अजिङ्ग भएर निस्किने, हाम्रो त्यो प्रवृत्ति भइदियो। अनि भ्रष्टाचार मौलायो, दण्डहीनता मौलायो, खालि पार्टी फुटेर जोड्ने मात्रै भयो। त्यसैले हामीले डेमोक्रेसी पनि हामी बुझेनौँ कि डेमोक्रेसी बुझेनौँ। इन सर्ट डेमोक्रेसीबाट चल्ने मुलुक कसै मुलुक चलाउँ भन्ने कुरा त्यो हामी बुझ्दै बुझेनौँ। त्यसले गर्दाखेरि अहिले हामी त्यत्रो आन्दोलन भयो र जब सरकार चल्दैन, जब उसले दिन सक्दैन त नेपाली जनता कस्तो छ भनेदेखि चुप लाएर बस्छन्, सहन्छन् सहन्छन् सहन्छन्, तर एक पोइन्ट आउँछ अनि बुर्लुक्क उम्रे जेनजी जब देख्यौँ कि खालि भ्रष्टाचार, खालि भ्रष्टाचार, कोही केही गर्दैन, कोही गर्दैन भनेदेखि जेनजी विस्फोट भएर आयो नि। ओके, त्यस्तै 46 सालमा के भयो, हामी सबै लागेका हौँ पञ्चायतमा, बिग्रिँदै बिग्रिँदै गो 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 100 जनताले 100 100 100 अनि भयङ्कर विस्फोट भयो। 36मा त्यही भएको, हामी त भोगे। 36मा म लागेको छु, 46 सालमा म लागेको छु, 62मा त्यही भयो। अब 46मा आएको त डेमोक्रेसी भन्यो, जनताको लागि भन्यो, केही भएन। अब 62बाट त के के होला भने देखिहाल्नु जेनजी भयो। त्यसरी जब जेनजीको होस् कि जोसुकै होस्, जेनजी होस् कि पेन्जी होस्, तर तपाईँ जनताले दिन सक्नु भएन भनेदेखि, डेमोक्रेसी आशा गरेको दिन सक्नु भएन भनेदेखि विद्रोह हुन्छ हुन्छ। खालि के भनेदेखि अब राइटबाट हुन्छ कि विद्रोह, लेफ्टबाट हुन्छ विद्रोह भन्ने मात्र कुरा आउँछ। अब जेनजी पछि यो सरकारले पनि त्यत्रो भोट पाएर दिन सकेका छैन, आफै पार्टी फुटमा जान लागिसकेको छ भनेदेखि अहिले नै पार्टीमा यस्तो फुट हुन थाल्यो भनेदेखि त यिनीहरू 5 वर्षमा के होला यिनीहरूको। त्यसैले माने जनताले अपेक्षा गरेको कुरा त भएको चाहिँ छैन। त्यस्तै हो भने त फेरि अर्को आन्दोलन हुन्छ हुन्छ हुन्छ, कुनै डाउटै छैन। खालि कहिले हुन्छ भन्ने मात्र कुरा आउँछ।
परिपक्वताको त एउटा परिभाषा सन्देह हामीले दिइरहेका छौँ डाक्टर साहब, तर पनि जेनजीको म्यान्डेट अनुसार भ्रष्टाचारीलाई कारवाही गर भन्ने नै थियो विशेष गरी नै, तर ती माथि नै ती अथवा भ्रष्टाचारी माथि नै दण्ड चलाउन नसक्नुको सरकारको कमजोरी कहाँनिर चुके जस्तो लाग्छ?
ओ किनभनेदेखि don't you understand, अहिले सरकारले यी अहिलेका भएका पार्टीका नेता छुनै सक्दैन, किनभने कुन बेला यिनी चाहिन्छ भन्ने कुरा परिसक्यो। अब त हेर्नुहोस्, यो पार्टी एक ढिक्का भएको भए पार्टीले निर्देशन दिन्छ, सरकारले हाँक्छ, चलाउँछ, पार्टीको प्रिन्सिपल पोलिसी प्लानिङबाट सरकारले कार्यान्वयन गर्छ, उसले बालेन शाहले आफू चलाउँदैन, पार्टीले डिसाइड गर्छ। भारतमा हेर्नुहोस् त, बीजेपी या साँच्ची भन्छ राष्ट्रिय स्वयंसेवक सङ्घ बीजेपीले एकपल्ट निर्देशन दिन्छन्, उनले यसरी चल्नु भन्छन्, अनि के अरे प्रधानमन्त्री चल्छ। त्यो हुनुपर्थ्यो, त्यो भइरहेको छैन। सो पार्टी यहाँ पार्टीले अगाडि यसरी बढ्न सकेपछि चाहिँ हुन्थ्यो। अब के भयो, सबै यो पुराना दलहरूले देखिसके पार्टी फुटमा जान्छ, देखिसके, यी गिद्ध जसरी बसेका छन्। एमाले भनौँ, कङ्ग्रेस भनौँ, माओवादी भनौँ, सबै अरू सबै दल भनौँ, गिद्ध भएर बसेका छन्, कुन बेला चौडा खाना पाइन्छ भनेर। र यिनै त्यो फ्याक जाने अवस्थामा देखाइसके। अब हेर्नु, अब फ्याक गयो भने राष्ट्रिय स्वतन्त्र पार्टी त के हुन्छ, 121 सिट छ, 90 70 70 80 यसै होला, भागबन्डा होला। अब त्यो भए त यो ग्रुपलाई पनि यी मध्येमा सङ्ख्या पुऱ्याउन चाहिन्छ, यो ग्रुपलाई पनि यी मध्येमा सङ्ख्या पुऱ्याउन चाहिन्छ। सो अहिले उनको चाहिँ नि फाइल खोल्न मिल्ला? मिल्दैन। यिनलाई चाहिँ यीमाथि कुनै दण्ड चलाउन अहिले मिल्ला? यी नेतामाथि मिल्दैन। त्यसले अहिले तैँ भी चुप मै भी चुप, गुपचुप गुपचुप, किनभने कसलाई कुन बेला को चाहिन्छ थाहा छैन। यति मात्रै होइन, यिनीहरूलाई यो पुरानो दलहरूलाई हाम्रो फाइल नखोलियोस्, यिनलाई कुन बेला यिनी चाहिन्छ सोची आपस चलाएको छ। त्यति मात्र होइन, अप्पर हाउसमा यिनको केही पनि छैन र स्वतन्त्र अप्पर हाउस र पार्लियामेन्ट पास गरेपछि माथि जानु पऱ्यो, माथि भएर पास गर्नु पऱ्यो।
पर्यो।
सो यहाँ हामी पास गरिन्छौँ, तिमी हाम्रो फाइल नखोला, उनले भन्लान् र तिमी पास गरिदियो हामी फाइल खोल्दैनौँ। सो यो चाहिँ अहिले त्यो अवस्थामा पुग्यो जुन पुग्नै नपर्ने थियो। यत्रो म्यान्डेट दिएपछि त्यो पुग्नै नपर्ने थियो।
तर डाक्टर साहब, अब यो शीर्षस्थ नेताहरूलाई त सरकारले दण्ड चलाउन सकेन, यो आधार तपाईँले दिइहाल्नुभयो। तर पनि कतिपय बिचौलियाहरूको तस्बिर सार्वजनिक गर्थे दुर्गा प्रसाईले, ती बिचौलियाहरू मारवाडीहरूले नै देशको अर्थतन्त्र डामाडोल बनाएका छन् अथवा देशको अर्थतन्त्रलाई खराब गरेका छन्, यिनीहरूलाई चाहिँ पक्राउ गर न भनेर जसरी विभिन्न पात्रहरूको नाम सार्वजनिक गर्थे, उनीमाथि दण्ड चलाउन नसक्नुको कारण पनि राजनीतिक दलसँगै मिलोमतो हो।
यो त दुर्गा प्रसाई यो त असाध्यै अन्याय कुरा बोले। के तपाईँको कुनै व्यक्ति कुनै समूहको ले लुटपाट गरेको छ, भ्रष्टाचार गरे, के सबै त मारवाडी कम्युनिटीलाई दोष दिने? आज मारवाडी कम्युनिटीले नेपालमा के गरेको छैन भन्नुहोस् मलाई। सबै इन्डस्ट्री हेऱ्यो भने चाहिँ उनले चलाएका छन्, रोजगार दिएका छन्। यिनको चाहिँ प्रपर्टी जुन भनेको चाहिँ अब भने चिया बगान भनेको छ, त्यत्रो चिया बगान यिनले किने, सरकार चलाउन सकेन, डुब्दै थियो, यिनले किने।
हजुर,
आखिर सम्पत्ति यिनै छ नि, उनी लिएर त भाग्ने होइन। अब यो कारखाना भएन। यहाँ नेपालमा तपाईँ कुनै सुगर मिल भन्नुहोस्, राइस मिल भन्नुहोस्, फ्लावर मिल भन्नुहोस्, जुट मिल भन्नुहोस्, कार्डबोर्ड मिल भन्नुहोस्, जे पनि भनेदेखि सबै चलाउने सुरुमै मारवाडी नै हुन्। भनेदेखि अब यहाँ सैकडौँ वर्ष बसेका मारवाडी यहाँ छन्। भनेदेखि यिनीहरू मारवाडी चाहिँ यस्तो चाहिँ नि यी मारवाडी नै खत्तम भन्नु त्यो कतिको चाहिँ जायज छ भनेर भन्नु चाहिँ यो गर्नु ठिक हो। अब भन्नु न, म बाहुन हुँ, म बाहुन र मैले चाहिँ कुनै गल्ती गरेँ भनेदेखि सबै बाहुनलाई चाहिँ काटेर फ्याँक भन्ने हो त? हो भने यस्तो कुरा गर्न हुन्छ। त्यसमा त त्यही हिसाब त अनि अर्को दङ्गा फसाद आउँछ। त्यसो हो भनेदेखि त हामी भोलि चाहिँ यो राईले यस्तो गर्यो, राईहरूलाई काट, राईले भन्छ यो बाहुनले यस्तो गर्यो, बाहुनलाई काट, अनि कहाँ अन्त्य हुन्छ? यस्तो भन्नुहुन्छ। दुर्गा प्रसाईको चाहिँ बुद्धि के भएको, कुनै व्यक्ति पाँचैजना होस् हो त नि, र के सबै भ्रष्टाचार मारवाडीले मात्रै गरेका छन्? भ्रष्टाचार त्यो मारवाडीहरू पावरमा कहिले पनि थिएनन्। त्यो मारवाडीले पावर चलाउनु दियो कसले त? घुस खाएर त्यो घुस खाएर अन्याय र अत्याचार गर्ने मुलुक लुट्ने त नेताहरू हुन् नि त, पोलिटिक्स हाम्रै नेताहरू हुन् नि त। मारवाडीहरू कहिले पनि पावरमा त पुगेकै छैनन्। उनले बिजनेस गरे, व्यापार गरे, कानुनको जतिसुकै लुपहोल छ भेटाए, ट्याक्स पनि छले होला, यो पनि छ, I agree. कसैको चाहिँ दुई नम्बर धन्दा पनि गरेको, तर कुन चाहिँ नेपाली पनि दुई नम्बर धन्दा गरेको छैन। नेपाली भन्ने सो हामीहरू पनि, उनीहरू पनि नेपाली हुन्, सैकडौँ वर्ष यहाँ बसेका छन्। भनेदेखि अब हामीले कसरी हामी एकदम चोखा छौँ, हामी दुई नम्बर धन्दा गरेकै छैन भने कोही कुन नेपाली मान्छे अहिले हामी ट्याक्स चोरी गरेकै छैनौँ, हामी ट्याक्स पुरा बुझाएका छौँ भन्छन् कसैले? भन्दैन नि, भन्न सकिँदैन, सबै ट्याक्स चुकाएको हुन्छन्। भनेदेखि यस्तो बोली बोल्नुहुन्छ, एउटा समूहलाई चाहिँ समस्तका रूपमा यिनीहरू सबैलाई दण्ड दिए, के कुरा गरेको थियो? अब यो त अनर्थ हो। त्यस्तो गर्ने हो भने त नेपाल त भत्ताभुङ्गो। दुर्गा प्रसाई रवैया बिल्कुलै गलत हो। उनले हेर्न पर्छ कि आफूले अब इक्जाम्पल दियो, उनले राम्रो काम सामाजिक सेवा गरेको थिए, खुब राम्रो काम गरे, सबै गरे, पछि आएर मिटरबाजीको काम पनि राम्रो गरे, त्यतिमै सीमित बस्नु पर्थ्यो। त उनले त आन्दोलन हाँकेन एकचोटि, कस्तो आन्दोलन भयो त मलाई भन्नुहोस् त मलाई। अब दुर्गा प्रसाईले जुन आन्दोलन हाँके त्यो तिनको नै के भयो त आन्दोलन, कति कस्तो समस्या पऱ्यो त्यहाँ भन्दाखेरि अब दुर्गा प्रसाई त्यसको बापत जिन्दगीभर जेल ठोक्ने त त्यो नचाहिने कुरा हो नि। त्यसैले यस्तो जतिसुकै ठुला मान्छे भए पनि यस्तो किसिमको बोले भएर एउटा पुरा समस्त एउटा समूहलाई नि त्यहाँदेखि यस्तो तिरस्कृत गर्ने, जनतामा भ्रम फैलाइदिने त्यो काम गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै हामी नेपालीमा त्यो सहिष्णुता कहाँ गयो? न्याय अन्याय छुट्याउने ठाउँ कहाँ गयो? गुण अवगुण छुट्याउने हाम्रो के हामीमा छैन? त्यो बुद्धको भूमि हो, हामी भगवान् शिवको भूमि हो।
जनकको भूमि हौँ, यता त ऋषिमुनिको भूमि हौँ, सप्त ऋषिको भूमि हौँ, ठिकै हामीमा त्यति पनि बुद्धि छैन र भनेदेखि त्यस्तो पनि बोल्नु हुँदैन। त्यसैले दुर्गा प्रसादले जस्तो कुरा बोले त्यो त अन्याय हो, अन्याय हो।
भनेपछि अब भ्रष्टाचारको कारवाहीको दायरामा भ्रष्टाचारीहरूलाई सरकारले ल्याउन सक्ला नसक्ला, भोलिका दिनमा कुन कदमले अगाडि बढ्ला फेरि अपेक्षा गरौँ। यो दुई तिहाईको सरकारले राम्रो काम गरोस्, हामी पनि अपेक्षा गरौँ। तर अहिले तराईको विद्रोह र गृहमन्त्रीज्यूको त्यहाँको जुन 13 बुँदे सम्झौतासँगै छ र केही समय अगाडि एक दुई दिन अगाडि सीके राउतजी जुन शब्द प्रयोग गर्नुभयो सामाजिक सञ्जालमा, त्यसले पनि कता कता सेना संयन्त्रहरूको अलिकति मनोबल गिराउन खोजेको हो कि भन्ने पनि सुनियो। सँगै यही सरकारले नै त्यो चलखेल गर्दैछ भन्ने कुराहरू पनि सुनियो। यसलाई कसरी हेर्नु?
यसो सुदन गुरुङले जुन गएर जुन सम्झौता गरे नि, त्यो यो आन्दोलन सुरु भइसकेपछि गोली चल्दाखेरि त्यो पीडितहरूको समस्या, मान्छे माथिबाट खस्यो, खुट्टा भाँचियो, अब त्यसलाई प्लास्टर गर्ने कुरा भयो। त किन खस्यो, कसरी खस्यो, कस्तो ठाउँबाट खस्यो, चिप्ल्या हो कि धकेल्या हो कि मारिया हो कि, त्यो चाहिँ होइन नि। सो सुदनको जे गरे तत्काल पीडितको लागि गरेको राम्रो कुरा हो। तर अब हामीले त्यहाँ हेर्दा समस्या ओभर यस्तो भड्किन नदिने के गर्ने त्योमा अब हामी लाग्नुपर्छ। सुदनले एज अ मन्त्री पैसा छ उसँग, उसले गयो सम्झौता गर्यो, चित्त बुझ्दो कुरा छ। तर त्यो पुरा हल चाहिँ त्यो होइन, तत्कालको लागि मरमपट्टि त्यो हो, तर ओभरअल यत्रो समस्याको हल चाहिँ होइन। अब सीके राउतको कुरा गरौँ। सीके राउतले जे बोले नि, यस्तो नचाहिने कुरा बोले। आज नेपालमा तपाईँ हेर्नुहोस् त, तपाईँ र मलाई, आज उहाँले र मलाई को माथि विश्वास छ? पोलिटिक्समाथि विश्वास छ? छैन। नेतामाथि विश्वास छ? छैन। पोलिटिकल पार्टीमाथि विश्वास छ? पार्लियामेन्टमाथि विश्वास छ? छैन। ओके, ब्युरोक्रेसी कर्मचारी विश्वास छ? छैन, होइन। यतिसम्म कि न्यायालयमाथि विश्वास पुरा छ? छैन। भनेदेखि एउटा संस्था बाँकी छ जसले हामी चाहिँ नि सबै आपद विपद, नेचुरल होस् कि म्यानमेड होस्, त्योमा बाढी हुन्छ, पीडित हुन्छ, आगो लाग्छ, फ्लड हुन्छ, भैँचाल हुन्छ, कोरोनासम्म हुँदाखेरि पनि हामी एउटै निकाय छ, आर्मी, होइन। त्यो आर्मी हाम्रो रक्षक हो, चाहे आन्तरिक होस् चाहे बाहिरी होस्। त्यो माओवादी युद्धमा आर्मी लड्यो भनेदेखि कोरोनामा उसको काम हो सब जलाउने, उसले गयो। त्यो आर्मीलाई खत्तम पार भनेर के गर्न खोजेको? त्यो त सोझै विखण्डन गर्न खोजे होइन र। नेपाल उनी यसमा पृथकतावादी, उनले आर्मी चाहिन्न भनेपछि त अब आजको दिनमा उसलाई म सोध्छु, आजको दिनमा आर्मी नभएदेखि यो साम्य हुन्थ्यो? असम्भव। आर्मी निक्लेपछि साम्य भएको। र अस्ति म अचम्म लाग्यो भने त्यही टाइममा सीके राउतको चाहिँ नि यहाँ सिंहद्वार, उसको नि सिंहद्वारमा गएर त्यो सबै राजेन्द्र महतो, सोतो, राजेन्द्र महतो, हामी महन्त ठाकुर छ थिए, उनले त्यहाँ बोलेका छन्, मैले सुनेँ। अब प्रहरी, पुलिस, आर्मी सबै निकालेर यो ठिक तब त्यो बोल्ने व्यक्ति त किन त्यहाँ आर्मी चाहिन्न भनेको तपाईँ सुरुमा? आर्मी चाहिन्न भने मतलब के त? नेपाललाई कमजोर बनाउनु होइन र? एउटै संस्था छ जो हामी हेर्नु, सबै त गडबडी त केही नै, सबै ठाउँमा संसारमा केही न गडबडी त हुन्छ हुन्छ, आर्मीमा पनि केही होला उनको आन्तरिक। हाम्रो मतलब ओभरअल नेपालको रक्षक को हो? आर्मी हो। भनेपछि त्यो आर्मीलाई खत्तम पार सिद्धाइदियो, चाहिन्न भनेपछि नि नेपाललाई चाहिँ बचाउने कसले त? त्यो बाबु रावत ऊ त पढालेखा व्यक्ति हो, डक्टर पनि हो, उसले त्यो बुझ्नुपर्छ पर्दैन। त्यो उसले जानी जानी किन बोल्यो त्यो कुरा? जानी जानी किन आर्मी चाहिन्न भनेर भन्यो? जानी जानी ऊ पृथकतावादी भनेर थाहा छ हामीलाई पहिलेदेखि। अब आर्मी नहुने बित्तिकै देखिहाल्यो, अहिले आर्मी नभए अहिले नै म फुट्न सक्थ्यो त्यहाँ, तर आर्मी भएर चाहिँ नि नेपाल बच्यो, नेपाल बच्यो भन्छु म। आर्मी नभए के हुन्छ त? सो यतापट्टि कतै सङ्केत त हामीले चाहिँ सीके रावतको त्यो आर्मीप्रतिको जुन अभिव्यक्ति आयो नि, यतापट्टि कतै हामीले चाहिँ शङ्का गर्नुपर्ने ठाउँ भएन। आर्मी नहुने बित्तिकै नेपाल टुक्रिन्छ कि भने हामी शङ्का परेन, स्योर पऱ्यो मलाई त, स्योर पऱ्यो। त्यसपछि प्रचण्ड भन्थे हामी ए यति मान्छे उतार्छौँ, यति उतार्छौँ, उनले बोलेको 3 दिन 4 दिनमा यत्रो मान्छे उतार्यो, तराईमा आयो। फेरि त्यो दिन जुन दङ्गा फसाद भएको छ, उनको त्यो त बोल बमको त पहिलेदेखि छ कि आउँछ भन्ने कुरा, उनलाई त्यहाँको मान्छे थाहा छ कि उनी त्यो ठाउँमा पुग्छन् भनेर। त्यही दिन खालि एउटा झन्डाको कुरा थियो, एउटा आवाजको कुरा थियो, बत्ती स्विच निभिन्छ, दङ्गा फसाद हुन्छ, गोली चल्छ, कसरी छ? सुनियोजित नभइकन त्यो स्पेन त्यसै त भए होइन, किनभने त त्यहाँ त थाहा छैन बोल बम आउँछन्, त्यहाँ भनेदेखि चाहिँ नि आज हाम्रो हिन्दू बाहुल्यको मुलुक, बुद्धको भूमि, सप्तऋषिको भूमिमा हामी हिन्दूहरूले आफ्नो चाडबाड मनाउनु पनि नपाउने भनेदेखि को हो त यो? यो खालि धार्मिक कुरा हो कि यो पोलिटिक्स यहाँ घुस्या छ कि के हो त यो? भन्दाखेरि प्रचण्डको बार बार उथल पुथल गर्छु भन्ने शब्द, सरकार ढाल्छु भन्ने एकातिर ग्रुप छन्, उतातिर चाहिँ हाम्रो यो किसिमबाट चाहिँ हामी 1 लाख उतार्छु भन्छन् सबै। अब उता पृथकतावादीहरू उता भन्छ चाहिँ आर्मी चाहिन्न भन्छन्। र हेर्दाखेरि त षड्यन्त्र त कहीँ छैन हाम्रो नेपालमा।
ठ्याक्कै यसैमा शब्द जोडिहालेँ डाक्टर साहब, जसरी सीके राउतजीले के भन्नुभयो भने सेना संयन्त्र उतार्नुपर्ने बेलै भएको थिएन, सेना संयन्त्र उतारेपछि झन् नेपाली जनताहरू अथवा त्यहाँका वासीहरू आक्रोशित भए, उनीहरूले कुरा बुझेनन्, त्यस पछाडि नै झन् मुठभेडमा गयो भन्ने कुरा गर्नुभयो।
यो त उनको आफ्नो त्यो उनले आफ्नै भनेको कुरालाई त्यो बल पुग्न बोले मात्रै हुन्, बिल्कुलै गलत हो त्यो। उनले जे बोले हामी जनताले देख्दा चाहिँ नि सेनालाई उतार्नै पर्ने अवस्था थियो। सेना नउत्रे भएदेखि चाहे त्यो जेनजीको आन्दोलन थियोस्, 24 गतेको घटना, 23 गतेको रातिको घटना या अहिलेको होस्, हामीले डाइरेक्टली हेर्दाखेरि चाहिँ नि सेना नउत्रिने थियो जेनजीको त्योमा भनेदेखि अझ कतिजना चाहिँ खत्तम हुन्थ्यो त्यहाँ, अझ कति आगो लाग्थ्यो। अहिले नउत्रियो भनेदेखि नेपाललाई के हुन्थ्यो? सायद सीके राउतले त्यही गर्न खोजेको हो किन? सेना नउतारेपछि त झन् दङ्गा फसाद हुन्छ, झन् चाहिँ नि टुक्रिने, नेपाल टुक्रिन पाइन्छ भने के अरे सीके राउतको यसपालि एकदम उनले कुन तौली तौलीको चाहिँ नि के उद्देश्यले बोलिरहेका छन्। पहिले सेना चाहिन्न भने अहिले सेना उतार्दाखेरि झन् भड्कियो भन्छन्, त्यो त हामीले हेर्दाखेरि त्यो देखेन मैले त, त्यो त मैले देख्दै देखिनँ। इनफ्याक्ट त्यो गोली नै कताबाट चल्यो भने शङ्का छ यहाँ त। यहाँ त गोली विचार हुन्छ, 5जना मर्दाखेरि सबै हिन्दू मरेका छन्, किन त गोली कताबाट चल्यो त? त्यो हिन्दूहरूलाई किन भड्काए, कसले भड्काइराखेको त्यसरी? 5चोटि गोली चल्छ। हेर्नुहोस्, नेपालका मुसलमानहरूले यस्तो गर्दैनन्। हामी नेपालका मुसलमानहरू सैकडौँ वर्ष बसेका छन्, उनीमा त्यो हामीसँग बस्दा बस्दा उनी मत्थरै छन्। उनी त्यो भारतको या अफगानिस्तानको या पाकिस्तानको त्यो उग्र मुस्लिम होइन यिनीहरू, या चाहिँ प्यालेस्टाइनको भनौँ या होइन। नेपालको मुस्लिमहरू मत्थर छन्, उनीहरू जेन्टल छन्। नेपाली मुसलमान त्यो गर्दै सक्दैन हो, कोही कोही ब्रेन वासिङ भए हुनसक्छ, थोरै सानो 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 समूह। तपाईँ कसले कुन मुस्लिम ग्रुप हो त जुन यहाँ पस्यो बाहिर? अहिले म हेर्दाखेरि 20औँ वर्षदेखि यता बिहारी मुस्लिम होस् कि बङ्गलादेशी मुस्लिम होस्, रोहिङ्ग्या होस् कि इन्डियाबाट लखेटेका मुस्लिमहरू यता पसेका छन् भनेदेखि र हाम्रो सरकारहरूले 20औँ वर्ष यता जो 62 यताका सरकारहरूले त आरामसँग बस्न दिएका छन्। कतिलाई नेपाली नागरिकता पनि दिइसके, पैसा घुसको कुरा थियो, कमजोर ब्युरोक्रेसी, घुस्या ब्युरोक्रेसी, कमजोर पोलिटिसियन, घुस्या पोलिटिसियनको गर्दाखेरि हामी सबै बाहिरिया खास विदेशी मुस्लिमहरूलाई हामीले भित्र ल्यायौँ। तिनीलाई नेपालको माया छैन, तिनीलाई नेपालको माया छैन, नेपाल के माया हुन्थ्यो? यहाँका मुसलमान पो मेरो घर छ, बारी छ, यहाँ छ, त्यो माया हुन्छ। गर्दाखेरि यसपालि दङ्गा फसाद सुनियोजित हो, यो अलिकति धार्मिक हो, यो बाहिरबाट आएकाहरू चाहिँ नि के हिन्दूहरूलाई पेल त्यो छ नि, त्यो संसारभरि चलेको छ, तर त्यसलाई आगो थप्ने, घिउ थप्ने काम, त्यसलाई भड्काउने काम, त्यसले चाहिँ नि हुन्छ भनेदेखि पृथकता नै गरौँ, होइन भनेदेखि कमसेकम चाहिँ नि दङ्गा गराइराखौँ, यो सरकारै ढालिदिउँ। यो सरकार ढालेपछि त हाम्रो चाहिँ नि हाम्रो मनको अनुसारको सरकार आउँछ। कि यो सरकार त जेसुकै बालेन शाहले बोले पनि शङ्खनादले चाहिँ वेद भूमि र वेद मन्त्र र बुद्धिस्ट मन्त्र पढेर चाहिँ आएको सरकार हो नि त। भनेदेखि त्यो मुसलमान, त्यो बाहिरबाट आएको मुसलमान, त्यो उत्तेजित मुसलमान त्यो चित्त बुझ्दैन नि। भन्दाखेरि सबै हेर्दाखेरि धेरै कुरा सुनियोजित छ। लाइट अफ हुनु, दङ्गा हुनु, एउटा झन्डाको बारेमा लिएर त्यो चाहिँ त हेर्दाखेरि त राम्रै सुनियोजित हो। त्यस्तोमा राउतजीहरू भन्नु चाहिँ नि सेना उतारेर झन् भड्कायो, यो सत्य असत्य कुरा बोलेर झन् सेनालाई चाहिँ नि के गर्न खोजे, सेनाको मनोबल गिर्दैन, don't worry. CK राउतले बोल्दैमा सेना माने सैकडौँ वर्षको सेना मनोबल त गिर्दैन, तर नेपालीको मनोबल गिर्छ। नेपाली हाम्रो भने एउटै आस्था हो के छ अहिले, एउटै मात्रै छ। पहिले भए राजा पनि हुन्थ्यो होला, अहिले आर्मी मात्रै छ। त्यसलाई पनि कमजोर पार्ने गरेपछि नेपालीको आस्थामा चोट पुग्दैन, स्योर पुग्छ, त्यसले उनले बुझ्नुपर्छ।
अब जुन विद्रोहलाई सुनिश्चित भन्ने कुरा गरियो, जसरी हामी सुनियोजितै गरेको हो भन्ने कुरा टिप्पणीमा गइरहँदाखेरि र एकातर्फ सीके राउतजीको त्यो अभिव्यक्ति सँगै पूर्व प्रधानमन्त्री प्रचण्डजीको 7 लाख उतार्ने र 1-1 लाख जिल्लाहरूमा उतार्ने जुन अभिव्यक्तिले गर्दाखेरि पनि अलिकति समाज भड्केको हो कि जस्तो देखियो। उहाँको अभिव्यक्तिहरू अथवा कुनै उद्देश्यले हुन सक्ला, तपाईँले कसरी बुझ्नुभयो? जुन किसिमले अब पदकै लागि हो अथवा यो युवा नेतृत्वको असफल गराउनका लागि?
यसो हो, सरकारले राम्रोसँग काम गरेको छैन भने जब जब सरकार कमजोर हुन्छ नि तब चाहिँ भड्किन्छ। अब यो पुरा नेतालाई थाहा छ त्यो कुरा। सो उसले चाहिँ नि पहिले एकता पनि गरिराखेका छन्, मान्छे उतार्छु भनिरहेका छन्, त्यो उनको मनको काल्पनिक कुरा हो। त भए पनि उनले यी सबै पुरानो दल त यो दलसँग खुसी छैन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग कोही पनि खुसी त छैन दलहरू त, उनीहरूले झार्नु चाहिँ यिनलाई त त्यो एउटा त्यहाँ उद्देश्य राम्रै त्यहाँ उद्देश्य छ। त्यहाँ यस्तो दङ्गा फसादमा त झन् घिउ थपेर चाहिँ नि सरकारलाई खतमै पाइन्छ। अब जस्तो महेन्द्रले गोर्खाकाण्ड गराएर हामीले सुनेको थियो, यो गोर्खाकाण्ड गराएर 70 साल गरायो, नरहरिनाथलाई लिएर त्यो अब पछि होइन भने यो कुरा, तर नरहरिनाथलाई ल्याएर चाहिँ नि गोर्खाकाण्ड गराएर चाहिँ 70 साल गरायो भन्छन्, हो कि नि त। सो यस्तो दङ्गा फसादमा त यस्ता सरकार ढाल्न खोज्ने, सरकारलाई खत्तम पार्न खोज्दा उनीहरू फस्टाउँछन्, घिउ थप्ने काम हुन्छ। त्यो एउटा फ्याक्टर छ। अर्को फ्याक्टर सीके राउत जस्तो चाहिँ हेर्दा ऊ पृथकतावादी हुन्, सेनाले नै खत्तम पार्यो भनेदेखि त के हुन्छ भने टुक्रिन पो सक्छ अहिले नै भने। सो यो खतरनाक कुराहरू बोलेका छन्। सरकार ढाल्नु खतरा होइन, सरकार ढाल्नु अर्को सरकार आउला, तर यो सेनालाई नै ढाल्नु भनेर यस्तो देखिसक्यो दङ्गा फसादमा सेना नभइकन नेपाल खत्तम हुन्छ देखिसक्यौँ भनेदेखि त्यस्तै यहाँ दुई तिन कोणमा हेर्दाखेरि त भने बरु प्रचण्ड ओलीहरूको चाहिँ नि खालि उथल पुथल मात्रै कुरा छ त्यहाँ। त यतापट्टिको कुरामा त माने मुलुक टुक्रिनेसम्म पो कुरा आउँछ यहाँ। त्यसले सीके राउतको कुरामा बढ्ता खेद हामी प्रकट गर्छौँ, यतापट्टि चाहिँ नि हो यिनको रवैया त्यही हो, गर्ने त्यही हो, त्यसमा यो पार्टी बस्नुपर्छ, त्यसको लागि त सरकार बस्नुपर्छ। सरकारको दुई तिहाईको छ, पावर छ, उनी राम्रो काम गरून्, ऊ बचुन् होइन। यिनको प्रतिकार त सरकारको, उनले राम्रो काम गरिदिउ न, जनतालाई खुसी पारुन्, यिनको के बलै हुँदैन, जनता समर्थन भए त के गर्न सकिँदैन। सो त्यो उनले गरौँ न, त्यो नगरे। तर सीके राउतलाई नि त्यो चाहिँ पछाडि धेरै कुरा त्यहाँ किन सेना नै खत्तम पारेर भनेपछि त एकदम डरलाग्दो कुरा
अब डाक्टर साहब अलिकति पुराना नेताहरूको अहिलेको पछिल्लो गतिविधिलाई अलिकति निहालौँ। अब कम्युनिस्टलाई हामीले कमाउनिस्ट बनाइयो अथवा कम्युनिस्ट भनेको कमाउनिस्ट भए भनेर हामीले जति आलोचना गरिन्छ, अब त्यससँगै रहेको काङ्ग्रेस, नेपाली काङ्ग्रेस, त्यहाँपट्टि नेपाली जनताले अपेक्षा गरेको सधैँ ठुलो पार्टी बनाएर जिताएर पठाएको, तर अहिले पनि मुठभेड, त्यहाँमाथि पनि द्वन्द्व देखिएको छ पार्टीभित्र।
हो।
एउटा समूह एकतिर हिँडेको छ, उसले वृद्ध बुवाहरूलाई स्वीकार्न सक्दैन, एउटा समूह यस्तो छ युवालाई स्वीकार्न सक्दैन। सँगै अहिले 2-3 दिनको पेरिफेरीको वार्ताले एउटा नयाँ उनै गठन भइसक्यो, जसरी इरन समथिङ त्यस्तै नाम भनेर। भनेपछि यो पार्टीभित्र पनि यो द्वन्द्व अनि त्यस पछाडि जुन नेपाली जनताले अपेक्षा गरे अनुसारको सुशासन समृद्धि दिन नसक्ने त्यो पार्टीको त्यो कमजोरी कहाँनिर चुके जस्तो लाग्छ? बीपीको सिद्धान्त कहाँनिर भुले जस्तो लाग्छ त्यो काङ्ग्रेसले?
जुन दिनदेखि देउवाले चाहिँ नि भने कि चाहिँ नि हामी प्रचण्डसँग नमिली क्याडर एड्रेस गर्दाखेरि हामी प्रचण्डसँग नमिलिकन जित्न सक्छौँ, एक्लै हामी जित्न सक्छौँ। जुन दिन देउवाले त्यो शब्द प्रयोग गरे कि हामी एक्लै जित्नै सक्दैनौँ, हामी कम्युनिस्ट पार्टी साथ नलिकन जित्न सक्दैनौँ जुन भए, त्यो दिनदेखि बुझियो कि चाहिँ बीपीको सिद्धान्त खतम, कमजोर पार्टी। त्यो दिनदेखि तपाईँको पार्टीको क्याडरलाई मनोबलै गिराइदिएपछि खतम भयो नि, सुरु भयो। अनि त्यसपछि त उग्र कम्युनिस्टसँग मिलेको छ, एमाले कम्युनिस्टसँग मिलेको छ, त्यहाँबाट जे पनि गर्न राजी भए। सो ती कम्प्लिटली बीपीको गैर सिद्धान्तवादीहरू तिनीहरू थिए। त्यसमा गणेश मान्जीको सिद्धान्त विपरीत, भट्टराईजीको सिद्धान्त विपरीत, सुवर्ण शमशेरको सिद्धान्त विपरीत, यो मेन कङ्ग्रेस संस्थापकको सिद्धान्त विपरीत देउवाबाट सुरु भयो। र देउवाको आसेपासे ती चाहिँ बुद्धि भ्रष्ट भएका कारणले बीपीलाई सिद्धान्त लत्याउँदै गए, कमाउने हिसाबमा कम्युनिस्ट मिलेर गर्न थाले, त्यहाँबाट बिग्रियो। त्यसमा एउटा पात्र मात्रै थियो जसले चाहिँ नि माने जेन्युनली चाहिँ नि बीपीको सिद्धान्त समातेर बसेको थियो, वर्षौँसम्म लड्यो, इलेक्सन पनि लड्यो देउवाको साथमा शेखर कोइराला।
ऊ पनि अल्टिमेट गएर लास्ट म्याराथनको दौडमा चाहिँ नि जब युवाहरूले चाहिँ आफ्नो महाधिवेशन गरे, अधिवेशन बोलाइकन उनले खडा गरे आफ्नो पार्टी, कङ्ग्रेसलाई शुद्धिकरण गरे। मैं त्यो पार्टीलाई चाहिँ नि गगनको ग्रुपलाई मैले भनेको छु यो बिपीको सिद्धान्तवादी हुन्, यिनीहरू सिद्धान्तवादी थिएन। त्यस्तो अवस्थामा शेखर कोइरालाले यहाँ साथ दिनु पर्थ्यो, बिपीको सिद्धान्तवादी भनेका थिए, गएर दिएनन्। लास्टमा गएर देउवासँग मिल्न गइदिए। रिजल्ट के भयो? बुद्धि भ्रष्ट भइदियो। रिजल्ट के हो? आज सुप्रिम कोर्टले यिनलाई मान्यता दियो, इलेक्सन कमिसनले गगन थापाको ग्रुपलाई मान्यता दियो। अब यिनी जुन बाँकी छन् बिल्कुलै नैतिकताहीन, आचरणहीन, बिपीको सिद्धान्तविहीन। सो मैले बिपीको सिद्धान्तवादी र बिपीको सिद्धान्त लत्याउनेवादी भनेको छु मैले यो समूहलाई। त्यसैले हाम्रो अहिले समर्थन जनताको चाहिँ नि डेफिनेटली हामीले जुन कङ्ग्रेस युवाहरूको कङ्ग्रेस छ त्यो चाहिँ नि जो बिपीको सिद्धान्तमा चलेको छ आज त्यो देखिया छ, जसलाई सुप्रिम कोर्ट र इलेक्सन कमिसन चाहिँ त्यसलाई हामीले मान्यता दिनुपर्छ। यो बाँकी जुन यो छ यो कुहिएको चाहिँ यो ग्रुप हो, यो यसलाई नै समर्थन दिएको भने त्यही देउवा समूह फेरि हाबी हुन्छ, मतलब फेरि चाहिँ नि बिपीलाई फेरि चाहिँ नि लत्याइन्छ। फेरि
भनेपछि डाक्टर साहब, जुन इतर समूह भनेर नाम दिइएको छ अहिले शशाङ्क कोइरालाको नेतृत्वमा, भनेपछि यिनीहरू पनि बिपीको सिद्धान्त बोक्नेवाला चाहिँ होइनन् त्यसो भए।
हो कम्प्लिट विचार गर्नुहोस् त। मैले त्यही बेला भनेको थिएँ एउटा शेखरले मात्रै बोकेको छ, शशाङ्क कहाँ गयो, सुजाता कहाँ गयो, यो त कोइराला हुन् नि त, यिनीहरू कहाँ गए त भनेर सोध्थेँ कि म।
हो,
शशाङ्क जहिले पनि चुप्प लाएर बसेको हुन्थ्यो, पार्लियामेन्टमा के चपाइराखेको हुन्थ्यो, देउवाको बगलमा बसेको थियो, केही बोल्दैन। अहिले सडनली शशाङ्क बिउजेको छ। आफ्नो बाउको पार्टी ग्रुपले लत्याएको, आफ्नो बाउको सिद्धान्त लत्याएकोमा कसरी शशाङ्क मिल्न गयो? आज देउवा र खड्कासँग कसरी मिल्न गयो? त्यहाँ धेरै चाहिँ सधैँ व्यक्ति पनि छन् त्यहाँ, यिनको समूहमा धेरै बिपीका सिद्धान्तवादी छन् त्यहाँ। तर के हो कारण, लोभ लालच के छ त्यहाँ, उनी यतै बसिरहेका छन्। तर शेखरले त्यति वर्ष चाहिँ अडेर बस्यो, लास्टमा गएर जब यिनीहरू चाहिँ यो गयो यतापट्टि गए, अब शेखरले के पढेर भनेदेखि यिनीसँग गएँ भने मलाई के पनि पाउँदिनँ, यता बस्यो भने के पाउँछु भनेर लास्टमा गएर त्यो 100 मिटर बाँकी हुँदाखेरि म्याराथन दौड्यो, 100 मिटर बाँकी हुँदाखेरि अचम्मसँग के लोभले हो देउवा त्यो टक्क ढल्यो। फेरि देउवाको बानी के थियो भने उनले किनबेच गर्दा रहेछन्। शेखरलाई पहिले इलेक्सनमा ढाल्नको लागि चाहिँ नि प्रकाश मानले किन्यो, विमला निन्दा किन्यो, रामचन्द्र पौडेलसम्म किनेर प्रधान राष्ट्रपति बने भनेदेखि शेखरले बुझ्नु पर्थ्यो नि त। सो आखिरमा त शेखरले पनि केले किन्यो भन्यो भने यी गगनहरू के पनि तपाईँलाई म तपाईँलाई अध्यक्ष तपाईँलाई बनाउँछु भनेर भनिदियो होला। शेखर चाहिँ यसो यिनीहरूको काम छैन, यी युवाहरू के गर्न सक्दैन, देउवा नै हो भनेर आखिरमा त्यो एङ्गलमा गयो कि शेखरसम्म लाग्छ। अब अनफर्चुनेटली शेखरले चाहिँ नि माने बिपीको सिद्धान्त त्यति अडेर बसेका मान्छे सडनली लास्टमा गएर किन त्यो त्याग्यो भन्ने मलाई दुःख लाग्छ। तर कङ्ग्रेस यही बुद्धि भ्रष्टै भएको समूहले गर्दाखेरि कङ्ग्रेसले यस्तो हार खान पाएको हो। त्यति खाँदा खाँदै पनि अझै यिनको बुद्धि सप्राएको छैन। भनेदेखि म भन्छु यो इत्तरका ग्रुपलाई बुद्धि सपार जो जो तिमीहरू चाहिँ नि अझ पनि बिपीमा विश्वास गर्छु फर्केर आऊ। गगनको यो पार्टी जुन छ त्यो बिपीको सिद्धान्तवादी हुन् तिनीहरू, त्यहाँ जाऊ पद नपाउला त कङ्ग्रेसले त पद त आशा गर्न नपाउने हो नि त, पार्टीमा त पदको आशा त हुँदैन नि, साँच्ची हो भने त होइन, पदै चाहियो हामीले भने कति 100 कतिजनाको चाहिँ नि हामी सबैले त्यो समूह चाहिँ लिनुपर्छ भनेको छन् रे, के एउटा
इतर समूहमा त 551 जना सदस्य चाहिँ भन्दैछ
कति सबैले ल्याऊ भनेको छ नि। अब त्यो सबै लिएपछि उयो त्यही कुहिएको स्याउको भाँडो हो, त्यही कुहिएको स्याउ यहाँ राखेपछि यो सबै स्याउ कुहिहाल्छ नि, त्यो हुँदैन। त्यो कारण यताको ग्रुप गगन डेफिनेटली यिनको ग्रुपहरू केही न केही लिनुपर्छ, तर छानी छानी लिने जो जेन्युन बिपीको विधान सिद्धान्त विश्वास गर्छन्, जो कम्प्लिट त्वम शरणम उसँग देउवासँग गरेका थिएनन्, त्वम शरणम देउवाले जे गर्छन् माओवादीसँग मिल्छन्, एमालेसँग मिल्छन्, जे गर्छन् त्यता नमिलेका के त लिनुपर्छ।
गच्छामि।
तर डाई हार्ड बिपीलाई लत्याउने डाई हार्ड ग्रुपले चाहिँ लिनै हुँदैन।
अब यो खालको जुन मनमुटाव देखिएको छ डाक्टर साहब, अब फेरि मिलेर जाने सम्भावना देख्नुहुन्छ र काङ्ग्रेसको?
मिलेर जाने कसो भने सिद्धान्त मिल्न आउँछ भनेदेखि ठिक छ, तर सिद्धान्तमा देउवाको त कम्प्लिट एन्टी छ, उसको चाहिँ त्यो एकदम डाई हार्ड पूर्णबहादुर खड्का छन्, यो छ त्यो यिनीहरू हुन्। तर जो चाहिँ नि हो हामी बिपीलाई हामी मान्छौँ, हामी देउवालाई मान्दैनौँ भनेर आउँछन् भनेदेखि त्यसलाई लिनुपर्छ। तर देउसम्म पुरै त्यो कुहिएकोलाई चाहिँ नि ठ्याक्कै यहाँ त्यो ढुङ्गो फोहोरको ढुङ्गोलाई यहाँ ल्याइदियो भने त यहाँ पनि त फोहोर भइहाल्छ नि, त्यो गर्नु हुँदैन। त्यो अब लिन पर्छ। तीमा धेरै सध्य मान्छे पनि छन् त्यहाँ, तिनलाई लिन जानु पर्छ, तर होस गरिकन लिने। त्यहाँ फेरि एउटा सानो चाहिँ सियो भएर पसेर फेरि उयो पुरानै देउवाको रवैया चलाउने हो भनेदेखि त त्यसलाई लिनु हुँदैन।
ठ्याक्कै अहिले केही समय अगाडि जसरी गगन कुमार थापा भनेपछि राजनीतिमा आउनुपर्छ, नेपाली जनताले अपेक्षा गरे अनुसार नेता भनेको चाहिँ गगन थापा जस्तो हुनुपर्छ है, यो पुरानाबाट भएन, युवाको नेतृत्व गर्ने गगन थापामा क्षमता छ भनिरहँदाखेरि र पछिल्लो समय निकै विवादमा मुछिरहँदाखेरि पनि अब युवाकै नेतृत्वमा काङ्ग्रेस सुध्रिएरै आयो भने पनि नेपाली काङ्ग्रेसलाई नेपाली जनताले पत्याउलान् डाक्टर साहब?
स्योर पत्ता हुन्छ। गगन थापाले अहिले हालमा त के गल्ती गरेको म देख्दिनँ। हालमा त गगनले यो
तर पृष्ठभूमिमा त युवाहरूको नेतृत्व नआओस् नै भनेर आफैले खेल खेलेको त देखिन्छ।
हेर्नु, पोलिटिक्समा धेरै कुरा कहिलेकाहीँ चाहिँ नि सिद्धान्त छोडेको छैन भनेदेखि त्यो कहिलेकाहीँ प्र्याक्टिकलमा चाहिँ चेन्ज हुनसक्छ। गगनले अध्यक्ष नाताबाट तराईमा गएर इलेक्सन लड्यो, किन त? किन मधेस उपेक्षित भएको थियो, मधेस भ्याक्युममा त्यसमा देखिहाल्नु, कम्युनिटी भ्याक्युममा छ, हिम्मत गरेर तराईमा गयो, जित्यो, सुनामी आइदियो। ओके, गगनले अहिले पनि जे जति बोलेको छ ठिक ठिक बोलेको छ। अहिले गएको छ कङ्ग्रेसको हितमै उसले बोलिराखेको छ। र कङ्ग्रेसमा जे गएको छ अहिले हो भने उसले अहिले जे गएको छ भने हेर्दाखेरि उसलाई थाहा छ कि कमजोर छ पार्टी, कसरी बलियो गर्नेतिर ऊ लागिरहेको छ। र ऊ भने 46 सालदेखि नै त्यत्रो चाहिँ विद्यार्थी आन्दोलन सुरु गरेको व्यक्ति हो, खारिएको व्यक्ति हो त्यो। त्यसले उसलाई चान्स दिनुपर्छ। ऊ भयो, ऊ मात्रै एक्लै होइन, विश्वप्रकाश शर्मा पनि छन्, त्यो छन् नि। त्यस्तोमा शेखरले पनि साथ दिएदेखि यिनी एकदम बलियो हुन्थे, शेखरले साथ दिएन। अब त्यसले उनलाई पनि अलिक गाह्रो त भएको छ। तर गगन थापाहरूमाले अहिले मलाई भन्नुहुन्छ भनेदेखि म भन्छु यिनी नै हुन् अहिले कङ्ग्रेस। टाइम लाग्ला उठ्नलाई, टाइम त लाग्छ। रवि लामिछाने पार्टी के थियो? जिरोबाट 21 त ल्यायो नि। अब कङ्ग्रेस त पुरानो पार्टी हो, उसलाई चाहिँ जनतामा आफ्नो समर्थक जुटाउनु त्यति गाह्रो हुँदैन। खै देखाउनु पऱ्यो कि चाहिँ नि हामी यस्तो हौँ है, अब हामी देउवाको चाहिँ नि गैर बिपी सिद्धान्तमा हामी होइन देखाउनु पर्थ्यो। गगनले त्यो देखाउनु पाएको हुन्थ्यो, टाइम पाएन। अधिवेशन गरे, अध्यक्ष चुने, ऊ दौड्न जानु पर्यो, उसले चान्सै पाएन गर्न। त्यो भएर त्यसले उसलाई कमजोर बनाएको देखियो। तर होइन, गगन खारिएको मान्छे हो, ऊ चाहिँ हतोत्साहित हुँदैन, उसले चाहिँ गर्छ, उसको समूह त्यस्तै युवाहरू छन्। मलाई लाग्छ कि चान्स दिउँ न उनलाई। आखिर कङ्ग्रेस हुन्, बिपीलाई मानेका छन्, भट्टराईजीलाई मानेका छन्, गणेशमानलाई मानेका छन्, यस्ता मान्छे चान्स दिउँ हामीहरू।
अहिलेको महाधिवेशन काङ्ग्रेसको महाधिवेशन त किचलोमै गयो भन्दा पनि हुन्छ र अघिल्लो महाधिवेशनमा चाहिँ कता कता शेखर कोइरालाहरूको प्यानलले चाहिँ गगन थापालाई नै बनाउनु पर्छ भन्ने एक किसिमले जोडबल गर्दा पनि र 51 झन्डै 51 क्रस सांसदहरू तयार गरिरहँदाखेरि पनि तर पनि सकेन। भोलिका दिनमा गगन नै गए देउवाजीको पुछार समात्न अथवा भाउजूको पुछार समात्न भन्ने पनि हास्य त शब्दहरू बाहिर निस्किए।
त्यो छैन, त्यो असम्भव छ। अब आएर गगन थापाले यहाँ गएर देउवाको पुच्छर समात्ने, भाउजूको पुच्छर, त्यो कुरै आउँदैन, प्रश्नै उठ्दैन। अब गगन एक टाइममा लागे, आफ्नो लाइनमा लागेका छन्, जो आउँछ मिल्न आउनु, त्यो हो कसैलाई लिन प्रयास पनि गरौँ, जो आउँछ मिल्न उनीहरू पनि हेरौँ कस्तो लिने कि नलिने भनेर। जो मिल्न आउँछन् लिने कि नलिने विचार गर, जो छन् आएका छन् लिन पर्ने व्यक्ति ल्याऊ, अगाडि बढ, टाइम लाग्ला तर हामीले चान्स दिनुपर्छ। आखिर यो ग्रुपले चाहिँ नि मेरो लागि चाहिँ नि बिपीको सिद्धान्तवादी ग्रुप हो। त्यो जतिसुकै छोरा नाति भतिजा यतापट्टि गए पनि यो ग्रुप चाहिँ नि कोइराला कोही नभए पनि बिपी चाहिँ नि सिद्धान्त चाहिँ नि यही नै छ।
डाक्टर साहब, अब काङ्ग्रेस पनि सुधारिएर आओस् र नेपाली जनताले अपेक्षा गरे अनुसारको काङ्ग्रेस बनोस्, हामीले अपेक्षा गरौँ। अहिले जसरी बालेन सरकारको नेतृत्वमा युवाहरूले नेतृत्व गरिरहेका छन्, झन्डै 82-83 सिट प्राप्त गरेका छन्, 182-83 नेपाली जनताले ठुलो आश गरेका छन्, भरोसा गरेका छन्, अपेक्षा गरेका छन्। कहिलेकाहीँ केही बोलिदिइहाल्दाखेरि नैराश्यता प्राप्त गर्छन् नेपाली जनताले। नेपाली जनताको मन सानो छ डाक्टर साहब, त्यो नेपाली जनताको मन कहिले नदुखाउन् यी युवाहरूले हामी अपेक्षा गरौँ। यी युवाहरूको नेतृत्वको सरकारलाई चाहिँ तपाईँको विशेष सुझाव चाहिँ के रहन्छ?
पहिला कुरा तिमीहरूले चाहिँ नि जुन के छ म्यान्डेट पाएको छ त्यही हिसाबले काम गर। कुनै पनि जनताको एउटै मात्रै भए पनि आँसु नचुहाइदेऊ। यहाँ तिमीहरू सबै आउने बित्तिकै सबभन्दा पहिले आँसु नै चुहाउने काम गर्यो, त्यसो नगर।
दोस्रो कुरा घमण्ड नगर। सबैजना घमण्डले चाहिँ खत्तम पार्छ। घमण्ड नगर, तिमीहरूसँग अनुभव छैन, एक्सेप्ट गर, हामी जान्दैनौँ। ठुलो बुद्धिमान मान्छे भन्छ I'm sorry I don't know, म सिक्छु। त्यो बालनले पनि त्यही भन्नुपर्छ, स्वयंले पनि त्यही भन्नुपर्छ। हामी सर्वे हामी जान्ने भने आउँदैन हौ, तिमीहरू त्यो जान्दैनौ, क्लियर छ। सो घमण्ड नगर, सिक्न चाहना देखाऊ। तिमीलाई चाहिँ अनुभव छैन, न राष्ट्रिय न अन्तर्राष्ट्रिय, अनुभवीसँग कुरा गर। उनको सबै राय लिनुपर्छ भने होइन, तर कमसेकम उनीहरूले बताइन्छन् कि खाल्डा खुल्डी कहाँ छन्, कहाँ चाहिँ समस्या पर्छ, कहाँ के गर्दा के हुन्छ बताइदिन्छ तिमीलाई। सो सल्लाह दिनु छ, राम्रो सल्लाहकार राख। यो आफू जस्तै यही युवा चाहिँ नि जथाभावी गर्ने काम मात्रै नल्याऊ, अलिकति बुढापाकाले पनि हेर, कुरा गर र ओभरअल राष्ट्रको सोच, राष्ट्रको लागि सोच, आफ्नो निजी स्वार्थ होइन। राष्ट्र र जनता नै मापदण्ड हुन्छ हाम्रो। इक्जाम्पल दिउँ, राजावादी भने या हिन्दूवादी त्यो होइन, राष्ट्रको आजको चाहना फाइदा केमा छ, त्यो राजावादी नभन। आजको दिनमा राष्ट्र राजाको कुरा गर्ने हो भने, राज संस्थाको कुरा गर्ने हो भनेदेखि के त आज हाम्रो डेमोक्रेसीमा राष्ट्रपति, दलीय राष्ट्रपति जो निर्दलीय देख्दै देखिएन, त्योभन्दा बरु वंशज कम्प्लिट आलङ्कारिक राजा फाइदा हुन्छ कि, त्यस्तो किसिमको कुरा गर। राजावादी भन्ने हो, हामी यसमा म राजावादी पनि होइन, म हिन्दू त्यो भन्न पर्दैन। के फाइदा छ? अब देखिहाल्यौँ हाम्रो यहाँ मुलुकमा हामी हिन्दू, हामी बुद्धिस्ट, हामी यहाँ छौँ, हाम्रै मुलुकमा हामी पर्व बनाउनु नपाउने भइसकेपछि के त्यो ठिक छ त राष्ट्रको लागि? त्यो त्यसरी हेर्न, राष्ट्र हितमा के छ? मैले हिन्दू राष्ट्र बनाऊ भने होइन, राजावादी ल्याऊ भने होइन, त राष्ट्रको हितमा के छ? के गर्दाखेरि हामीले यसको पनि विचार लिन सकिन्छ कि उसको विचार लिन सकिन्छ कि अगाडि बढ। त अन्धविश्वास चाहिँ घमण्ड नगर, सिक्न खोज र चाहिँ नि जनताले अपेक्षा गरे अनुसार चाहिँ नि मन दुखाउने काम नगरिदेऊ, सकेसम्म फड्को मार, विदेशी ऋण लिँदै नल्याऊ, लिँदै नल्याऊ र चाहिँ नि अब यो विचार युवाहरूलाई कसरी रोजगार दिने, स्वास्थ्य शिक्षामा ध्यान देऊ, स्वस्थ समाज, शिक्षित समाजले जे प्रगति गर्न सक्ला अरू गर्न सक्दैन। किसानलाई हेरिदेऊ, मजदुरलाई हेरिदेऊ, आखिर गर्नु त्यही समष्टिगत सर्वाङ्ग विकास त गर्नु पऱ्यो नि। त्यसो तर जस्ट रिमेम्बर, घमण्ड नगर, सिक्न खोज, त्यति हो।
डाक्टर साहब, निकै महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। मेरो बौद्धिकताले नभ्याएको र तपाईँले यो कुरा भन्नु पाएको भएदेखि अझै बेस्ट हुन्थ्यो भन्ने केही कुरा छ भने प्लिज।
के पनि बाँकी छैन, तपाईँ सोध्नुसम्म सोध्नुभयो पुग्यो। Thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद।